प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। आज नयाँ करारको सेवकहरूको विषयमा परमेश्वरको वचन 2 कोरिन्थी 3 अध्यायको 4 पदबाट यहाँहरूको बीचमा म केही वचनहरू बाँड्न गइरहेको छु। यसरी लेखिएको छ, ख्रीष्टद्वारा परमेश्वरप्रति हाम्रो यस्तो भरोसा छ, कुनै पनि कुरा हामीबाट आएको हो भनी दाबी गर्न हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ। नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यको बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा। किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले जीवन दिनुहुन्छ। हालेलुया। तर मृत्यु ल्याउने व्यवस्थाका अक्षरहरू ढुङ्गामा खोपिएका थिए। त्यो व्यवस्था यस्तो महिमामय भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोसाको अनुहार हेर्न सकेनन्। यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। पवित्र आत्माको सेवा कसरी अझ बढी महिमामय नहोला? किनभने दोषी ठहर्याउने व्यवस्था महिमामय थियो भने धर्मी ठहर्याउने सेवा ज्यादै बढी महिमामय हुन्छ। किनभने जो एकपल्ट महिमामय थियो, अहिले त्यसलाई उछिन्ने महिमाले गर्दा अब त्यो महिमामय रहेन। किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहने चाहिँ अझ बढी महिमापूर्ण हुनुपर्छ। यसकारण हाम्रो यस्तो आशा भएकाले हामी अत्यन्तै साहसी भएका छौँ। हामी मोसा जस्तै होइनौँ, जसले उनको धमिलिँदै गएको महिमाको अन्तिम झलक इजरायलीहरूले नदेखुन् भनेर आफ्नो अनुहारमा घुम्टो हाल्ने गर्थे। तर तिनीहरूका मन कठोर भएका थिए, किनकि आजको दिनसम्मै पुरानो करार पढ्दा त्यो घुम्टो रहिरहन्छ, जुन घुम्टो ख्रिस्टद्वारा मात्र हटाइन्छ। हो, आजसम्म पनि मोसाको पुस्तक पढ्दा तिनीहरूको हृदयमा घुम्टो हालिएको हुन्छ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ, अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हालेलुया। परमेश्वरको वचन पढाइमा प्रभुले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जब तपाईँ र मैले यो पदहरूलाई पढ्दै गर्दा नयाँ करारको सेवकहरू हुनको लागि उहाँले नै हामीलाई योग्य बनाउनु भयो। कसरी हामीलाई योग्य बनाउनु भयो त भन्दा उहाँले हामीलाई लिखित अक्षरमा होइन तर पवित्र आत्मामा। किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले जीवन दिनुहुन्छ भनिकन परमेश्वरको वचनमा यहाँ लेखिएको छ। हामी यो वचनलाई पढ्दै गर्दाखेरि यहाँ छोटो केही कुराहरू हामी यहाँ पाउँदछौँ। पहिलो कुरा चाहिँ यहाँ नयाँ करारको सेवकहरू हुनलाई परमेश्वर आफैले हामीलाई योग्य बनाउनु भयो। अनि त्यो योग्य चाहिँ कसरी बनाउनु भयो भन्दै गर्दाखेरि उहाँले हामीलाई कुनै लिखित अक्षर दिएर होइन, तर हामीलाई चाहिँ पवित्र आत्मा दिएर उहाँले हामीलाई योग्य बनाउनु भयो। किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले चाहिँ जीवन दिनुहुन्छ भन्ने कुरा हामी 4, 5 अनि 6लाई पढ्दै गर्दा यहाँ बुझ्न सक्छौँ। यो कुन कन्टेक्स्टमा जोडिएको छ भने यो चाहिँ मोसा, हामी यहाँ तल पढ्दै गयो भने त्यहाँ स्पष्ट पारिएको छ। तपाईँ र मैले बुझ्नुपर्छ कि पवित्र आत्माको सेवकाई तपाईँ र म नयाँ करारको विश्वासीहरू चाहिँ पवित्र आत्माको भरपुरीमा सेवा गर्ने सेवकहरू हौँ। किन? किनकि अब त्यो लिखित अक्षर जसरी मोसालाई परमेश्वरले 10 आज्ञा दिनुभएको थियो, त्यो 10 आज्ञा लिएर मोसा आए र त्यो 10 आज्ञालाई व्यवस्थाको रूपमा इजरायलीहरूको सामु दियो र त्यो कुरा पालना गर्दै जाँदा त्यो व्यवस्थाले सबै मानिसलाई धर्मी बनाउन सकेन। त्यो व्यवस्था पालना गरेर कोही पनि मानिसहरू धर्मी हुन सकेनन्। तर त्यो व्यवस्थाद्वारा मानिसहरू व्यवस्थाको नियमहरू नीतिहरू पालना गर्न चुक्न कारणले गर्दा धेरै मानिसहरू नाश भए। तर परमेश्वरले अनुग्रह गरिकन नयाँ करारको सेवक बन्नलाई तपाईँ र मलाई जब उहाँले बोलाउनु भयो, त्यसपछि तपाईँ र मलाई चाहिँ उहाँले अक्षरमा ढुङ्गाको पाटीमा खोपेर कुनै अक्षर, कुनै आज्ञा, कुनै आदेश दिनुभएको होइन, तर तपाईँ र मलाई पवित्र आत्मा उहाँले दिनुभयो। किनकि बाइबलले स्पष्टसँग भन्छ 6 पदले, किनकि नयाँ करारको सेवकहरू हुन उहाँले हामीलाई योग्यको बनाउनु भयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा हामीलाई योग्य बनाउनु भयो।
किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले चाहिँ जीवन दिनुहुन्छ। हालेलुया। पवित्र आत्माको अनि त्यो अभिषेकमा तपाईँ र मलाई उहाँले खडा गर्नुभयो। पवित्र आत्मा तपाईँ र मलाई परमेश्वरले दिनुभयो। उहाँको वचनमा उहाँले भन्नुभयो, आफ्नै चेलाहरूलाई पनि उहाँले भन्नुभयो, यरूशलेमबाट तिमीहरू कतै पनि नजाऊ जबसम्म पवित्र आत्मा तिमीहरूमा आउनुहुन्न। अनि जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तब तिमीहरूले शक्ति पाउनेछ भनेर उहाँले भन्नुभयो। प्रेरित 1:8 तपाईँ र मैले यो पाउँछौँ। अनि आज नयाँ करारको सेवक हुनको लागि तपाईँ र मलाई परमेश्वरले दिनुभएको कुरा चाहिँ मोसालाई जस्तो एउटा ढुङ्गाको पाटीमा चाहिँ अक्षरहरू खोपेर दिएको होइन, तर तपाईँ र मलाई शक्तिशाली रूपमा उहाँको काम गर्नको लागि, शक्तिशाली रूपमा उहाँको प्रचार गर्नको लागि, शक्तिशाली रूपमा उहाँको वचनलाई मानिसहरूकहाँ पुर्याउनको लागि पवित्र आत्मा तपाईँ र मलाई परमेश्वरले दिनुभएको छ। हालेलुया। यो हाम्रो लागि एकदमै अनि आशिषको कुरा हो। प्रभु येशू आफैले पनि भन्नुभयो, म जानुमा नै तिमीहरूको भलाइ छ, किनभने म गइसकेपछि म मेरो पिताको आत्मा तिमीहरूमा पठाउनेछु, जो चाहिँ सल्लाहकार हुनुहुनेछ, तिमीहरूलाई कुन मार्गमा हिँड्नुपर्ने हो त्यो तिमीहरूलाई सिकाउनुहुनेछ भनेर येशू ख्रिस्ट आफैले पनि भन्नुभयो। त्यसकारण 7 पदबाट जब तपाईँलाई म हेर्दै जान्छौँ, तर मृत्यु ल्याउने व्यवस्थाको अक्षरहरू ढुङ्गामा खोपिएका थिए। त्यो व्यवस्था यस्तो महिमामय भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोसाको अनुहारलाई हेर्न सकेनन्। त्यो व्यवस्था, ढुङ्गामा खोपिएको व्यवस्था जब मोसाले लिएर आउँदै गर्दा पनि त्यो पनि एउटा महिमामा आयो। उनको मोसाको अनुहारमा चाहिँ परमेश्वरको उपस्थितिको त्यो है चमक, त्यो महिमाको चमक उनको अनुहारमा चम्केको कारणले गर्दा इजरायलीहरूले मोसालाई हेर्न सकेनन्। त्यो महिमामय भएर आयो, तर बिस्तारै त्यो महिमा है, त्यो चमक, त्यो मोसाको अनुहारको चमक महिमा त्यो बिस्तारै घट्दै गइरहेको थियो। उनीहरूले मोसाको अनुहारलाई हेर्न सकेका थिएनन् त्यो चम्केको कारणले गर्दा। अनि मोसाले चाहिँ घुम्टो हालेर हिँड्नु परेको थियो। तर जब त्यो घट्दै गइरहेको थियो अनि त्यो घट्दै गइरहेको महिमालाई इजरायली नदेख्नु भनेर मोसाले चाहिँ अनुहार ढाक्नु परेको थियो। तर अहिलेको यो समयमा परमेश्वरले तपाईँ र मलाई यस्तो शक्तिशाली रूपमा खडा गर्नुभएको छ नि प्रिय। त्यो ढुङ्गामा खोपेको महिमा, त्यो ढुङ्गामा खोपेको व्यवस्था त त्यति शक्तिशाली र महिमित भएर आयो भने तपाईँ र मलाई पवित्र आत्माद्वारा दिनुभएको यो व्यवस्था, पवित्र आत्माद्वारा दिनुभएको यो तपाईँ र मलाई दिनुभएको परमेश्वरको शक्ति औ कति बढी महिमामय छ है। किनकि 11 पदले यसरी भन्छ, किनकि जो बितेर गयो त्यो महिमा साथ आएको थियो भने स्थायी रहिरहने चाहिँ अझ बढी महिमापूर्ण हुनुपर्छ। हालेलुया। त्यो व्यवस्था बितेर गयो, ढुङ्गामा खोपेको व्यवस्था, त्यसले तपाईँ र मेरो उद्धार गर्न सकेन। त्यसपछि परमेश्वरले आफ्नै पुत्रलाई संसारमा पठाउनु पर्यो। किन? किनभने त्यो व्यवस्थाको नीति नियममा त्यसलाई एक एक पालना गरेर है त्यो सबै कुरा डिटेलमा मान्छेले पालना गर्न सकेन। मान्छेहरू चुक्यो, पापमा फस्यो, हरायो, परमेश्वरसँगको सम्बन्ध उनीहरूको बिग्रिँदै गयो। त्यसपछि परमेश्वरले आफ्नै पुत्रलाई मानिसको पापबाट छुटकारा गर्नको लागि, मानिसलाई स्वतन्त्र गर्नको लागि, विश्वासद्वारा नै परमेश्वरमा धर्मी ठहरिनको लागि परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। यो चाहिँ नयाँ करारको व्यवस्था हो प्रिय। त्यो चाहिँ हाम्रो विश्वासद्वारा नै हामीले उद्धार र मुक्ति पाउन सक्छौँ है। यो चाहिँ प्रभु येशू ख्रीष्ट आफैले नै भन्नुभयो, तिमीहरूले विश्वास गर्यौ भने चाहिँ तिमीहरू परमेश्वरको सन्तान कहलाइनेछौ है। त्यसले गर्दाखेरि यो विश्वासद्वारा पाएको पवित्र आत्मा अनि त्यो पवित्र आत्माले चाहिँ उहाँको वचनहरू हामीलाई स्मरण गराएर उहाँसँग उहाँको उपस्थितिमा हामीलाई लाने औ त्यो एउटा मध्यस्थकर्ता तपाईँ र मैले पाएका छौँ। अनि उहाँद्वारा पाएको सेवकाई, उहाँको भरिपुरीमा गर्ने सेवकाई त झन् अझ कति बढी महिमामय होला। त्यो ढुङ्गामा खोपेको अक्षरद्वारा गरेको अनि त्यो महिमा है बिस्तारै हराउँदै जाँदै थियो, त्यो महिमा त कति बढी महिमामय थियो भने स्थायी रहने, सधैँभरि तपाईँ र मसँग रहिरहने त्यो महिमा झन् कति बढी महिमामय होला। 16 पदलाई जब हामी हेर्छौँ, तर जब मानिस प्रभुपट्टि फर्कन्छ त्यो घुम्टो हटाइन्छ। अब प्रभु आत्मा हुनुहुन्छ अनि जहाँ प्रभुका आत्मा हुनुहुन्छ त्यहाँ स्वतन्त्रता हुन्छ। हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। तपाईँ र म जसरी मोसाको त्यो अनुहारमा घुम्टो उनले हालेका थिए, उनले पाएको त्यो व्यवस्थाको त्यो व्यवस्था ढुङ्गामा खोपिएको अक्षरद्वारा ल्याएको व्यवस्था ल्याउँदै गर्दा आएको महिमा घट्दै गइरहेको थियो। अनि त्यो महिमा घट्दै जाँदाखेरि मोसाले आफ्नो अनुहारमा घुम्टो हालेका थिए ताकि त्यो घट्दै गएर सकिएको चाहिँ इजरायलीले नदेखुन् भनेर। तर अब तपाईँ र मलाई दिएको महिमा, पवित्र आत्माद्वारा दिएको शक्तिशाली महिमा, औ त्यो महिमा चाहिँ घट्दै जाने होइन तर बढ्दै जाने है। एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै अनि जानको लागि परमेश्वर त्यो महिमा, त्यो ग्लोरी हामीभित्र हालिदिनु भएको छ। धेरैचोटि तपाईँ र मैले आफूले आफूलाई कहिले पनि हामीले शक्तिशाली ठानेनौँ, कहिले पनि हामीले आफूलाई विश्वास गर्न सकेनौँ, कहिले पनि हामीले आफूलाई पत्याएनौँ। तर परमेश्वरको वचनमा तपाईँले आफ्नो आइडेन्टिटी, आफ्नो परिचय तपाईँले खोज्नुभयो भने तपाईँ शक्तिशाली व्यक्ति हुनुहुन्छ। परमेश्वरले तपाईँलाई एउटा महिमादेखि अर्को महिमामा बढ्दै जानको लागि उहाँको सेवकाईमा परमेश्वर तपाईँलाई बोलाउनु भएको छ। तपाईँ साधारण मानिस जस्तो संसारकै बिति जाने कुरामा हराउने, संसार नै सबै थोक हो, संसारको क्षणिक जीवन, यो शरीरको जीवन नै सब थोक हो भनेर संसारमा हराउने व्यक्ति होइन। तपाईँ स्वर्गलाई प्रतिनिधित्व गरेर संसारमा आफ्नो प्रभाव जमाउनको लागि, मानिसहरूलाई स्वतन्त्र दिनको लागि प्रभुले तपाईँलाई भरोसा गरेर अनि यो नयाँ करारको सेवक हुनको लागि तपाईँलाई बोलाउनु भएको छ। तपाईँ र म हामी आफै सेवाको लागि योग्य भएका होइनौँ। कुनै पनि कुरा हामीबाट आएको हो भने हामी दाबी गर्दैनौँ, हामी आफै योग्य छैनौँ, तर हाम्रो योग्यता परमेश्वरबाट आउँछ भनिकन पावलले यो 2 कोरिन्थी 3:5 पदमा बताउँदैछन्। हामी जे गर्छौँ हाम्रो योग्यता परमेश्वरबाट नै आउँछ, हामी जे गर्छौँ त्यो सबै उहाँबाट नै आउँछ। यो कुरा तपाईँले मैले भरोसा गऱ्यौँ भने साँच्ची नै तपाईँ र मेरो सेवकाई अलग भएर जानेछ। तपाईँ र मैले गर्दै गरेको कुरा बेग्लै भएर जानेछ। तपाईँ र म अझै एउटा महिमादेखि अर्को महिमामा उक्लँदै गरेको हामीले अनुभव गर्नेछौँ। अन्तिममा यो पावलले बताउँदछन् 18 पदमा, हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। हालेलुया। प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्छौँ। अब तपाईँ र मैले आफ्नो मुहारमा घुम्टो हालिरहनु पर्दैन। येशू ख्रीष्टमा जो फर्कियो, येशू ख्रीष्टलाई जसले हेऱ्यो त्यसको मुहारबाट घुम्टो हटाइयो। अब त्यो घुम्टो हटाइको मुहारले अनि प्रभुको महिमा हामी प्रतिबिम्बित गर्छौँ। जुन महिमा हामीलाई परमेश्वरले हामी भित्र राखिदिनु भएको छ, त्यो महिमालाई हामी सारा संसारको अगाडि देखाउन सक्छौँ, प्रतिबिम्बित गर्न सक्छौँ। किनकि हामी एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा हामी बदलिँदै गइरहेका छौँ। यो विश्वासलाई चाहिँ तपाईँले समात्नुभयो भने तपाईँको जीवनमा परमेश्वरले अचम्मको काम गर्नुहुनेछ। यो शरीरले साँच्चै नै उहाँको महिमालाई प्रतिबिम्बित गर्नेछ। यो शरीरले साँच्चै त्यो अनि अचम्मको शक्तिशाली कामहरूलाई घोषणा गर्नेछ। सुसमाचारलाई मानिसहरूको बिचमा पुर्याउनेछ। सारा मानिसलाई बचाउने कुरामा तपाईँको हृदय साँच्चै नै अनि जल्नेछ। येशू ख्रीष्टले अन्तिममा उहाँ स्वर्ग जाँदै गर्दा भन्नुभएको कुरा एउटै छ कि जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ। त्यो महान आज्ञालाई तपाईँले समात्नुहुनेछ। यदि नयाँ करारको सेवक तपाईँ हुनुहुन्छ भने, यदि महिमाले भरिको व्यक्ति तपाईँ हुनुहुन्छ भने त्यो महिमा प्रतिबिम्बित गर्ने तपाईँ हो। अरूलाई पर्खेर तपाईँ नबस्नुहोस्। अब त्यो महिमा प्रतिबिम्बित गर्ने व्यक्ति तपाईँ आफै हुनुहुन्छ। अरू कसैले गर्ला भनेर तपाईँ नपर्खिनुहोस्। यो समय अहिले नै हो। यो कसले गर्ने होइन, अब यो तपाईँले गर्ने हो, मैले गर्ने हो। जब तपाईँ र मलाई नै परमेश्वरले भरोसा गरेर बोलाउनु भएको छ भने यो काम अब हामी गर्नेछौँ। हालेलुया। यो अब महिमा प्रतिबिम्बित गर्ने काम, शक्तिशाली रूपमा सुसमाचार प्रचार गर्ने काम तपाईँ र मैले गर्नेछौँ। परमेश्वरले हामीलाई सहायता गरून्। यहाँहरू सबैलाई जय मसीह।
के तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ? परमेश्वरको वचन अझै सुन्नको लागि सब्सक्राइब गरिदिनुहोला